Hello everyone, welcome back to my channel, welcome back new another vlog. फेरि पनि अर्को ब्लगको साथमा म प्रतिमा तपाईहरुको माझ आइसकेको छु। अनि त साथीहरू दसैँ आयो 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 भन्दा भन्दै दसैँ पनि आयो र दसैँ पनि गयो। अब आयो तिहार र आज चाहिँ तिहारको पहिलो दिन धनतेरसको दिन र आजको ब्लग के छ भन्ने कुरा त्यो त तपाईले बाई the title थाहा पाइसक्नु भएको छ। आज चाहिँ हाम्रो तिहारको पहिलो दिन धनतेरस, त्यसको लागि चाहिँ म पनि धनतेरसको अब के के किन्नुपर्छ आज, हुने खानेले सुन चाँदी के के किन्छ, नहुनेले हैन तामा पित्तलहरू किन्छन्, अनि आज नहुनेले चाहिँ कुचो धनियाँ किनेर चाहिँ धनतेरस मनाउँछन्। र म पनि आज जाँदैछु धनतेरसको सपिङ गर्नका लागि। अनि के के किन्ने छु भन्ने कुरा चाहिँ त्यो त तपाईँले भिडियोमा हेर्नुहुनेछ। र सम्पूर्ण मेरा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू र मेरा सम्पूर्ण युट्युब फ्यामिलीहरूलाई चाहिँ यो हाम्रो आउँदै गरेको 2082 सालको, आउँदै गरेको होइन आइसकेको 2082 सालको चाहिँ दीपावलीको सम्पूर्ण नेपालीहरूमा ह्याप्पी दीपावली भन्दै आजको ब्लग चाहिँ स्टार्ट गर्दैछु। हेलो त गाइजहरू, हामी चाहिँ बजार आइपुग्यौँ। यहाँ त के को दोकान हो? Golden chips. हेर त यहाँ कस्तो दामी भएको है। वा, हाम्रो धरान सब्जी मन्डी जस्तो भइरहेको। यहाँ खाने के खाने यहाँ? त्यो चाहिँ के खोलेको रहेछ नयाँ? के पाउँछ यहाँ? चिप्सहरू भने कस्तो हौ यिनीहरू? ओ कति भन्छ?
यो माथिको 100 ग्रामको 115, यिनीहरू 100 ग्रामको 100।
चाख्नु पाइँदैन होला? खै चाखौँ त, यो प्लेन चाखौँ त। नयाँ के खोलेको रहेछ हौ यहाँनिर? के खाने तिमी? पहिला चाख्नुपर्छ ल, चाख्ने अनि किन्ने। नयाँ चिप्सको दोकान खोलेको रहेछ यहाँनिर। आलु चिप्सहरू पनि हो। ल चाखौँ त पहिला। मिठो पिरोवाले, पिरोवाले पनि चाखौँ त। अलि दुइटा त दिनु, स्वादै पाइनँ हौ। पिरोवाले खाने न पिरोवाले खाने नानी? यो चाहिँ मिठो रहेछ हौ है। त्यो 50 त 50 पाइन्छ। ल फल्टै फल्टै नानीले खाँदैन होला नि त। यो के भन्छ, ओ पिरो खालको चाहिँ मिठो हुँदैन रहेछ, हुने रहेछ हौ। के को चिप्स हो यो? 50 50को दिनु ल। 50को? ल 50को चाहिँ यति आउँदो रहेछ। 50को चाहिँ मिठो भएन नि? कस्तो हुँदो रहेछ? मिठो हुँदो रहेछ। हामी चाहिँ अब के गर्ने, साइमीको लागि के किन्ने, के किन्नु जाने होइन? खालि खानेकुराको नाममा त नभन्, कुर्ता हेर्नु जाने कुर्ता। अब यसको मम्मी पनि आउँदैछ यहाँनिर पर्खेको। हामी चाहिँ अब कुर्ता हेर्नु जाने सबैभन्दा सुरुमा होइन। ल जाउँ, हिँड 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 अगाडि, मलाई पक्राइ।
दोकान पानी।
पानी यहाँ रहेछ त। चिसो कहाँ, चिसो पाउँदैन। तेरो मम्मीलाई आइराख भनेको त आएन कि क्या। यहाँ हेरौँ ल, चढ लु। छैन है क्या आएको।
के हो जस्तो यो के गला लडाइँमा जाने जस्तो।
बच्चाको पनि छ होइन, हेरौँ त।
माथि
माथि पो यहाँ होइन। त्यसो एकछिन पर्खिन्छु ल, यसको मम्मी आउँदैछ। निकाल्नु त रातोमा पूजा गर्दा लक्ष्मी पूजा गर्दा लाउने एक दिनको लागि छुस्लिक्कै। कस्तो कटन त घट्छ चिप्लोमै निकाल्नु। बच्चाको लागि किन्नु आएको, अब यहाँ आएपछि किन्नु मन लाग्यो क्या फेरि मलाई पनि।
हजुरलाई कुन साइज लाग्छ?
44 46 दिनु मलाई त। ल आइपुग्यो मेरो बुहारी पनि। नानीको माथिहरू माथि जाउँ ल।
तालामाथि
अस्ति हेरेर अस्ति
छिटै थिएन कि? छिटै थिएन कि मन नपरेको?
थियो कि राम्रो थिएन क्या,
फेरि आएको छ नयाँ बहिनी हेर्ने।
हामीले खोजेको जस्तो छैन।
जाउँ लु नानी बोक तेरो। अँ तलमाथि।
यहाँ छ
लु हिँड।
सुर्ता भेटेन भने यस्तो किन्दैन अरे हौ, यस्तो किन्दैन अरे हामीलाई
के कसलाई? नानी हिँड्छु माथि। यहाँ बेबी गएको छ माथिहरू।
यस्तो।
बे कहाँ पाउँछ नि फेरि? तालामाथि जाने कताबाट हो?
यता
आऊ यताबाट जाउँ। ल हामी चाहिँ तालामाथि गएको। सस्तो मस्तो म पनि एउटा लिउँ भनेर के? अनि भाइटिका लगाउँदा छैन नि त हौ। अनि
सोध्दै गर जस्तै
हामी चाहिँ माथि गएको गाइजहरू।
मेरो नकिन
मलाई अहिले कति लुती देखेको नि यहाँनिर। के लु कस्तो यो ऐना लुती देख्ने रहेछ हौ। यस्तै लुती त छुइनँ त म।
के बौला मिलाइदिनु पर्छ हौ, बौला मिलाइदिनु पर्छ,
अनि हो त घाममा डढ्छ नि, किन मिलाइदिनु?
मिलाइदिनु पर्छ। कस्तो खाएको भात खाएन के खायो,
अब खाने नि यहाँ खाजा।
के खायो
ए बिहा यति किनिदिएको थिएँ हिजो सामान होइन।
नानीको कुर्ताहरू ल्याउनु भएको छ अरे नयाँ।
कति वर्षको लागि?
6 वर्ष। यस्तो हाफहरूबाट छैन। के हो यो?
यसमा त एक पिस मात्रै हो, जुत्ता बाहिर खोलिदिनु।
त्यो त लेङ्गी होला।
हजुर, चोलीवाला
के हो? खै
जुत्ता बाहिर खोल्नु अनि सफा छैन त भित्र।
अनि लाउनु
अनि
सफा गर्दैछु नि यहाँ।
ए यति गरिन्जेल हेरिहाल्छु ल, गरिन्जेल हेरिहाल्छु ल।
हजुर
खै यो हो, खै यस्तो तल
हजुर, यसमा चाहिँ एक पिस मात्रै छ ल नि।
म चाहिँ खासै किन्ने सोचले आएको थिइनँ कि गाइजहरू। अब यहाँ देखेपछि एउटा चाहिँ किनौँ कि भनेको होइन।
यो हेर्नु
राम्रो रहेछ रातोमा क्या।
कति यसलाई चाहिँ कति
हजुर, यसको दाम तलै नि, तलै।
बोकेर तल जानु
हजुर,
हेर्नु दिदी, हुँदैन,
ठुलो अलि सानो निकाल्नु नि यो साइजको।
छैन अरे, यही मात्रै हो।
छैन, एक पिस मात्रै हो।
नानीको लुगै छैन, नानीको छँदै छैन।
उसको लागि छ, यो चाहिँ एक पिस मात्रै हो।
ए
यस्तै खालको निकाल्नु त हेरौँ। राम्रो है यो, पिङ्क कलर भएको भए राम्रो हुन्थ्यो।
देखा त
ठुलो हुन्छ नि यो त है।
ठुलो हुन्छ नि घटाएको
त्यस्तो हाफवाला छ।
हाफबाट देखाउनु न, त्यस्तो ठुलो ठुलो भएको त नदेखाउनु, अस्ति हेरेको यहीँ हेरेर गएको।
ओइ खै के अरे,
भयो छैन है। जुन एउटा कुर्ता हेरेको 6500 अरे।
पठाउनु पैसा
टिकटकमा नि भाइरल भयो।
दिदी, पैसा
के को कुर्ता किन्न आउनु पनि आयो बोरा पैसा बोकेर आउनुपर्छ भन्छ।
गर्नु त 6000
यति त होइन नि दि, फुल प्राइस र
गर्नु त,
छ भने भयो
डिस्काउन्ट गर्ने प्राइस
गर्नु न।
ल।
डिफ्रेन्ट हुन्छ नि। फुल प्राइस र डिस्काउन्ट गर्ने प्राइस डिफ्रेन्ट हुन्छ क्या।
4000 मैले ल्याएको,
अन्त हदै डिस्काउन्ट गरे 500 गरिदिएला झन् 6000मा त कसले।
कहाँ हो?
जाउँ लु
4000 ल्याएको, 6000।
ए यहाँ आयो एमएन ब्रान्डको क्या।
ल जाउँ है। किने नै गाइस यहाँ चाहिँ ओभरै महँगो भन, 6500 अरे कुर्ता भयो। अब कुर्ता किन्नु आउनु पनि बोरामा पैसा बोकेर आउने बेला भयो।
कस्तो महँगो
अर्को दोकान जाने अब। धरान बजार पुरै घुम्यो, बच्चाको कुर्ता पाउने गाह्रो पऱ्यो कि ठुलोको पाउँछ कि सानोको पाउँछ। हाम्रो नानी चाहिँ अनसाइजको परेछ, पाउने मुस्किल पऱ्यो गाइज। घाम फेरि लागिरहेछ 7वटा। राम्रो राम्रो अब यता आइरहेछौँ, सब्जी मन्डीको सबै सकेर यहाँ पुतली लाइनको आइरहेछौँ यहाँको। ल यो राम्रो रहेछ त रातो, हेर्न यो है, म त राम्रो लाग्यो। ऊ सोधौँ न
अरू छैन, हेरौँ न नानीको कुर्ताहरू
उसको लागिहरू छ, हेरौँ न कस्तो कस्तो छ, हेरौँ त।
एकछिन यता।
ट्राई गरौँ न, ट्राई। कस्तो राम्रो देखेको,
के भएको नानी? कुर्ताहरू लाउँदैन?
कस्तो राम्रो। वा होइन सुरुवाल पनि लगाऊ न, सुरुवाल।
एकछिन पर्खै नि।
आयो पुरा बत्तुहरूले चिलायो अरे उसलाई घोचो। बत्तुहरू भएको लुगा लाउनै मान्दैन।
तपाईँ त
राम्रो देखिरहेछ त नि। ऊ वा हिरोनी जस्तै सारा जस्तो देखिरहेछ।
हिरोनीहरूले त्यस्तै लाउँछ कि सिगा।
वा कस्तो राम्रो देख्यो,
उता जाउ त, पर गएर उता।
हेर्न कति राम्रो। पर जाऊ त, मस्केको न मस्केको, अब पर जाऊ त, हेर्न कति राम्रो देखेको। उता पर जाऊ न, ऐना हेर त आफै पनि, लु ऐना हेर त।
मोडलिङ गर। वाउ,
हात चाहिँ के गरेको यस्तो गर न।
कति राम्रो देखेको सुहाएको त मानेन हौ, चिलायो बत्तीले चिलायो भनेर। यसले चाहिँ चिलाउँदैन कि त? यसले चाहिँ यो त भोलि पर्सि केटा टमबय हुन्छ होला हौ। साइमी त केटीको लुगा लाउनु मान्दैन। यसले चिलाएन?
चिलायो।
यसले पनि चिलायो? तँलाई केले चाहिँ नचिलाउँदैन?
खै अगाडि कस्तो छ हेरौँ। यो त टाइट हुन्छ हौ।
हुँदैन के को टाइट लुटिन लुटिछ। अहिले प्राङ के प्राङ तँलाई पड्काउँछु है म।
फेरि त कुर्ता लाउँछ सानो भयो।
ए सबै चिलायो मात्रै भन्छ यसले त।
यसले त नचिलाउनु पर्ने हो।
गाह्रो पऱ्यो हौ नानीलाई। आमाको रहर कुर्ता लगाइदिने, छोरी माने पो केटाको लुगा मात्रै लाउनुपर्छ हाफ प्यान्ट। यसले चिलाउँदैन अरे, यो ट्राई गराइदियो त।
यो
हो यसले चिलाउँदैन।
एकछिन नचिलाउने दिँदैछु ल, एकछिन।
अहिले
ला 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 धेरै छाडा नहु, चुप।
लु भएन, अर्को भएन जाने नानी हिँड लु।
होइन।
छाता पनि छाता बोकिन बोलौँ न। मन परेन नानीले चिलायो भन्छ, म पनि यसो लिउँ भनेको मलाई पनि खासै मन परेन।
कता जानु अरू कता छ हौ?
छ अर्को छैन त अब त कुर्ता पसल।
आऊ यता। त्यसै महँगो त भएन त नि।
कति दियो नानीको? कतिमा दियो नानीको कुर्ता?
2000को यता छिर्नु न, यता महँगो भयो।
यहाँ छिर्ने? जाउँ है नछिरौँ। अँ नजाउँ, राम्रो राम्रो पनि छैन।
एउटा कुर्तालाई 5000, 7000।
लु भयो भयो है भयो।
10,000 वाइट कलर खराब परेको
कुर्ताको दाम पनि सुन्दाखेरि उत्तानो परेर लड्ने खालको 7000 8000 भन्छ।
भित्रभित्र
लानु न अनि मिलाइदिन्छु भन्दा सुरुमै भन्ने दामै तर्सिने गरेपछि कताको लानु? आऊ भोक लागेको गाइस, हामी चाहिँ केही नखाइकन हिँडेको कि फुपू र भदैनी चाहिँ भोक लाग्यो।
भन न
अब सुरुमा चाहिँ हामी यहाँ सपिङ चाहिँ भएन, सुरुमा खाजा त खाइहाल्नु पर्यो हौ।
बल्टी छ बल्टी पन्ध्र अस्ति कति मिठो भएको उए डाइटको को खान्छ चाहियो त?
एउटा सानो दिनु बोतलको। ए साइमी र म यो खाने ल।
अँ हो त, दुईजना दुईटा गिलास दिनु त नानीले पनि खान्छ डाइटको।
ल दुईवटा गिलास माग्नुपर्छ, अर्को पनि चम्ची दिनु दिनु।
कस्तो मन पराउँछ मेरो छोरीले त डाइटको। जहिले फुपाजीको ल, जहिले फुपाजीको।
के भन्छ
म खान्छु तपाईँ नखानु न भन्छ। कति के खाएर पनि नभएर है।
म खाना यो
किन बसेर आएको त? उता फुपूजीको त
के भन्छ
लाग्छ तपाईँले बनाउनु पर्ने।
बनाउनै त पर्ने त नि। मैले त थुक्पा आइपुग्यो, बुहारीको चाहिँ चाउमिन मगाएको छ, चाउमिन आउँदैछ। हाम्रो छिपुनीले चाहिँ के खानुभयो? केक खानुभयो।
छिपुनीले चाहिँ के खायो?
छिपुनीले केक आफै गरेको त्यस्तो। ल एकदम भोक लागेको छ, म चाहिँ अब सिधै। चाहिँ के आयो अरे?
चमी
सबै खाइसक्छौ?
सबै लुगामा लाग्छ हौ।
आँखा झिमझिम गरेर के। ल गाइजहरू हामी चाहिँ खाजा खाइसक्यौँ।
हामी माथितिर निक्लिँदै गर्छौँ है, यतै हेर्दै गर्छौँ।
यहाँ उभिराख्न। हामी चाहिँ खाजा खाइसक्यौँ। अब माथि जाने कुर्ता हेर्नु अर्को कलेज रोडमा, त्यहाँ पनि पाएन भने चाहिँ नकिन्ने। अब स्कुटी तल राखेको छु, म चाहिँ स्कुटी लिएर आउँछु। अब यहाँनिर आयो लास्ट अप्सन है यो चाहिँ। अब यहाँ त राम्रो राम्रो राखिरहेछ त, हेर्नु यो कालो कति राम्रो है, कलर होला नि त अरू
कालो त नकिन्दैन है। बच्चाको कुर्ताहरू छ
यतै होला। त्यसले देखाइदिनु अरे। लु नानी आऊ,
बच्चाको कुर्ता देखाइदिनुहोस् न।
यत्रो सब बच्चा यहाँ छन्। साइमी यता आऊ न, लु आऊ त छोरी, ट्राई गरौँ।
यहाँ त ए तुरुला रहेछ यहाँ,
लु
तुरुला ब्युटिफुल।
आऊ यता,
यहाँ
आऊ यता। के भन्छ, के सोध्छ?
अनि त्यो तपाईँको बुढाको नाम
घोचेन यसले चाहिँ। जा मम्मीलाई भन यो मन पर्यो घोचेन भन, यो मन पर्यो अरे घोचेन अरे।
छोरा पनि यता फर्किरहेछ।
मम्मी यो लगाउनु ल।
छुरोले त सिधा लगाइदिएको छैन सानी।
आन्टी कति नराम्रो लुगा भेट्नु।
यो चाहिँ मन पर्यो तिमीलाई?
नाङ्गुते खाने खिच्नु ल।
नाङ्गो त खिच्नु। फेरि यो मन पर्यो लुगा घोचेन?
खुलेन क्या।
नानीहरू किन सेतोहरू मैला हुन्छ? यो वा
पिङ्कहरू यो ब्लूहरू छैन, अनि डिजाइन यस्तो छैन नि त।
बिस्तारै बनाएको माथि गरिदिन्छ मम्मी।
अब त सर्ट टाइपको अघि जस्तो कुर्ताहरू।
दामी छ हौ यो। पर जाउ त अलिकति फोटो खिचिदिउँ यसमा पनि। लु ऐना हेरेर आउने।
लाग्छ मलाई, उल्टी आउँछ,
त्यसको बाउले फेरि ऊ भन न,
के हुन्छ अरे?
उल्टी आउँछ न, हुन्छ।
म ढिसे जस्तो भन न।
उयो पर जा त। लु लु ऐना हेर। यो के भन्दैछस्?
मम्मी, ऊ त आन्टीको कति ठुलो, ऊ त्यो आन्टीको ओठ कति ठुलो
के ठुलो? यो त के भएको?
मभन्दा।
धेरै बोल्दा र
बच्चा त स्मार्ट हुन्छ।
यो राम्रो छ हौ यो है। Standard colour. अलिक पर जाऊ, यता यता फर्क। अब मोडल जस्तै हिँड, क्याटवाक हिँड, फेसन सो गर।
त्यो हात चाहिँ के गरेको? सानो हिँड्लाई यो लेन्स आएको थियो, रेड लेन्स चढ न नानी।
यो कालो लेहेङ्गा कति राम्रो हेर्न है, राम्रो छ त हौ। नानीको कुर्ताहरू बेच्नै छैन होला है। छैन, अब कुर्ताहरू लास्ट दोकान बाँकी सब हेरिहाल्ने सक्यो। धरान त भयो, सबै कुर्ता हेरियो। अब लास्ट एउटा छ त्यहाँ हेर्नु भएन भने मन परेको महँगो भन्छ, सस्तो मन पर्दैन आफूलाई। यहाँ हेर्नु लास्ट कुन त हेर्नुपर्छ।
त्यति पानीपुरी खाने
बल्ल बल्ल आएर गएर अहिले फाइनली बल्ल बल्ल नानीको चाहिँ यहाँनिर फाइनल भयो लुगा। के भयो? लु ठुलो भएर साइज नपाएर ठुलो भएर अब यहाँ फिटिङ गर्नु दिइरहेछौँ। ल बुटिकको लु फाइनल।
बुटिकको बुटिक
पर्खी पर्खी फोटो पनि खिचिदिन्छु।
100 दिनु न 100।
त्यहाँ खाऊ न, मैले मागिदिएको छु, मागिदिएको छु, खाऊ न।
ल
100को मागिदिएको छु, त 25को दिनु है, 100को दिनु है, 25को।
त्यहाँ त मजाले ल के को दिदी दिदी ल ल भयो। अन्तिममा गएर बल्ल बल्ल नानीको यो त्यो पनि साइज नपाएर ठुलो साइजको लिएको अनि बनाउनु यहाँनिर फिटिङ गर्नु दिइरहेछौँ। ल अब मेरो लागि बाँकी छ। अनि धनतेरसको लागि खै त कुचो र नाङ्लोहरू के के किन्नु भनेको पनि अहिलेसम्म किनेको छैन। बल्ल घाम गयो, अब मजा अलिक शीतल हुन्छ। अब चाहिँ यो कुर्ताको कार्यक्रम सके पछाडि अब चाहिँ हामी चाहिँ धनतेरसको लागि कुचो नाङ्लो किन्नेछौँ। भयो लु दिउँ पानीपुरी। लु खोइ कता गयो साइमी? ए लु पानीपुरी
हाम्रो लाउनु मान्दैन नि त, फर्स्ट टाइम किनिदिएको। के खाने पानीपुरी खाने? ए आलुमिमी कि?
नखामा पानीपुरी चाहिँ खाऊँ, अगाइरहेको छु। अह पानीपुरी म धेरै खाँदिनँ, एउटा दुइटा खान्छु पुच्का।
100को
आमामा 100को खाइसक्दैन यस्तो, 100को त धेरै पो हुन्छ त।
20 100को।
पक्री
म लिएर आउँछु ल।
ल
निक्लिनु पर्थ्यो क्या अघि त्यत्रो चिच्याएर
बिस्तारै हाल्नु, अमिलो चना हालिदिनु न काँचो।
अनि सुन्नु त सुन्नुभयो भनिदिन्छ अनि
सबै पानी फालेर के खाने? रोटी मात्रै खाने? आज खाने पानीपुरी? सबै पानी चुहायो। अलिक गिलो बनाइदिनु ल मलाई। पानीपुरी खाएको मुख चिल्ला अब आलुमी खानु पर्यो। कता गयो? अलिक गिलो
भिडियो गरेको यो नानीले हेर न।
के अरेको भाइरल बनाइदिउँ मेरो।
एकैछिन
म त खाने खाएको गरेकै छुइनँ क्या।
भाइ पेन पनि बनाइदिनुहुन्छ कम्मर के भयो?
खाउँ खाउँ
हेर्नु न पानी।
खाएँ नि त तिनवटा जस्तो।
लु अँ यसलाई दिनु त 25को कतिवटा आउँछ?
तैँले खाइन?
आमा कति महँगो हौ, 5 रुपियाँ गोटा।
मम्मू पानीपुरी खाने मम्मी, मम्मू पानीपुरी।
दिनु त। लु दिँदै हुन्छ त।
मिठो त अनि
लु जाऊ,
मिठो रहेछ खै मेरो टाउकै काटिदिएछ क्या हो
पानी र झोलको मात्र त अलिक धेरै दिनु न हौ। छैन ए लु भन्नु त।
यो भानेजोको यो के भन्छ कहाँको यो भैयाको मिठो, बडा अगाडिको भैयाको मिठो रहेछ हौ।
बडा अगाडि। भाइ पानी र पुरी मात्र खान्छ, अलिक धेरै दिनु क्या, एक दुईवटा थपेर।
नदे
आलुहरू खाँदैन।
मिठो त खा,
अँ
मिठो त खा,
भाइ हेर्नु यहाँ तपाईँको भ्लग बनाइदिँदैछु।
होइन मिठो रहेछ क्या,
अलिक थपेर दिनु पानी र ऊ खानेलाई, पुरी र पानी मात्र खानेलाई त। आउँदैछु भन्दै हुन्थ्यो, कता गइजानुहुन्छ होला है?
मिठो रहेछ।
अनि त्यो मेरो
हामी आमाजु बुहारी नानी चाहिँ हिँडेको 11 बजे होला, बल्ल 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 किनिसकिन्थ्यो एउटा कुर्ता। अब आमा आउँदै हुनुहुन्छ, आमा आएपछि सँगै गर्ने सपिङ चाहिँ। खा, मिठो छ है, मिठो लाग्यो मलाई त, ले म पनि खान्छु।
साह्रो पिरो अम्लो।
कहाँबाट लिएछ पानी त्यो दोकान कहाँ थियो?
मेडिकल।
ए छ त खाने खाने याद गर्नु है, ठ्याक्क बराको अगाडि रहेछ यो भयो, साह्रो मिठो छ है पानीपुरी आलु निम्ति, साह्रो मिठो लाग्यो गाइजहरू, यहाँ आएर खानु होला। ल हाँस्दिनु भैया, किन हाँस्नु चाहिँ?
हाँसेको त
ए ल ल ल, के नाम भैयाको?
सन्दीप शाह।
सन्दीप शाह। सन्दीप शाह अरे भैयाको नाम चाहिँ। ठ्याक्क बरादेखि होइन हौ, बरादेखि मिक कम्प्युटरको अगाडि रहेछ। एकदम मिठो छ पानीपुरी, आलु निम्की मिठो लाग्यो मलाई। म हत्तपत्त पानीपुरी नखाने मान्छे, मलाई यहाँको साह्रो मिठो लाग्यो, आलु निम्की मिठो लाग्यो है। भयो गाइजहरू, कता ल्याङफ्याङमा आउनुभएको हौ? कुर्ता हौ यहाँ घटाउनु दिएको, साइजै पाएन अनि, साइज पाएन अनि यही घटाउनु घटाउनु राम्रो छ, पछिसम्म हुन्छ। देखा न कुर्ता चाहिँ,
आमा आउनु
खै त राम्रो देख्दिनँ त म त। यो निकाल्नु त, यो निलो निलो कलरको हो त्यो, अँ त्यो राम्रो छ रूपा, हेर त कुन साइजको हो यो? मलाई 44।
भाँडा र
लु म चाहिँ नकिन्नेमा पुगेको गाई, सकिनँ म यो कुर्ता किन्न सकिनँ है, सकिनँ। मन परेको 6000 र 7000 भन्छ, अनि आफ्नो दामको आफ्नो बजेटको हेऱ्यो भने मनै नपर्ने घिनलाग्दो सुतीको देखाउँछ। अँ म जान्छु ल, आफै आउँछु ल, जाऊ तिमीहरू ल, ल बाई बाई। ल म आफै लिएर आउँछु, तिमी जाऊ। ल यिनीहरूलाई पठाइदिएको, अँ ल यिनीहरूलाई पठाइदिएको। मेरो अब फाल्टै काम छ, नानी डोराएर हिँड्नु भ्याउँदिनँ गाइजहरू। म चाहिँ अब कुर्ता क्यान्सल गरेँ, भोलितिर किन्छु। मेरो चाहिँ धनतेरसको लागि सामानहरू किनिहाल्नु पर्ने छ अलिकति, धेरै त होइन, नाङ्लो अनि कुचो अनि अलिकति धनियाँ किन्छु। अब धेरै सुनचाँदी किन्नु सकिँदैन, त्यति नै किन्ने हो। आमा पनि आउनुभएको छ, आमा पनि भुलिन्छु भनेर छुट्टिनु भयो। नानी केटाकेटीसँग हिँड्यो भने यस्तै हो के, अल्मलिन्छ। लानु त लानु, कसरी लानु स्कुटीमा, अब कता पोले आयो हुन्छ हौ। त्यो राम्रो हो,
तर बिट हेर्नु ल।
कस्तो बिट यो राम्रो हो, लानु यसरी यसरी त लानु होला नि अब। लु बटारे ल, मेरो चाहिँ यहाँ नाङ्लो र कुचो किन्ने कार्यक्रम पनि भयो, बिजोग गरेर लाँदैछु यसरी। यहाँनिर नाङ्लो र कुचो किनियो, कति 300 रुपियाँ दिनु पर्यो है मैले। गाइजहरू म चाहिँ घर आइपुगेँ है। बजार घुमेर घुमि नसक्नु चाहिँ यस्तो भिड छ होइन, आमामामामामामा मारामार मेला लागिरहेछ। म चाहिँ कुर्ता किन्छु भनेको किनेँ, लास्टमा नकिन्नु पऱ्यो भनेको थिएँ र माथि छाता चौकको दोकानमा गएर त्यहाँनिर चाहिँ अब मन पनि पऱ्यो, प्राइस पनि ठिकै लाग्यो र अनि आमा र छोरीको लागि चाहिँ एक एकवटा कुर्ता पनि किनेँ। अनि मेरो कुचो र नाङ्लो पनि किनेँ धनतेरसको लागि। त्यति नै मैले चाहिँ घरभित्र आउन सकेँ, अरू सकिनँ। अनि यहाँनिर चाहिँ दिदीको घरमा चाहिँ म ठ्याक्क आएको छु। यहाँ चाहिँ मैले अघि जाँदाखेरि मिकी छोडिरहेको थिएँ, मिकीलाई त लगेर घर जानु पऱ्यो, त्यस कारणले म चाहिँ दिदीकोमा आएको छु गाइजहरू।